यो बजेट सम्बन्धी जानकारीमा सबभन्दा पहिला हामी बजेटको बारेमा बुझौँ। यो बजेट है, यो बजेट भनेको कुन वर्डबाट आएको छ त्यो पहिला हेरौँ। बजेट भनेको ल्याटिन भाषाको बेगबाट है, ल्याटिन भाषाको बेगबाट BAUGE र फ्रेन्च भाषाको है, ल्याटिन भाषाको यो भयो के कुन भाषा त ल्याटिन है। अर्को हुन्छ एउटा के फ्रेन्च भाषा है। यो फ्रेन्च भाषा भनेको फ्रेन्च भाषा जुन फ्रेन्च भाषाको बजेटबाट है BOUGETTE है, यो कुनबाट आएको छ त बजेटबाट आएको छ। यसलाई बगेट भन्छ है, यो बगेट। र यो भनेको के हो त बेगबाट है, यो भनेको के हो त बेगबाट आएको हो। बजेट भनेको ल्याटिन भाषा बेगबाट र फ्रेन्च भाषा बजेट है, फ्रेन्च भाषा बजेटबाट आएको हो, जसको अर्थ के हुन्छ भने स्मल पाउच हुन्छ है। के हुन्छ भने त small leather bag or wallet, small leather bag, यो दुवैको अर्थ के हुन्छ भने a small leather bag, small leather bag or यसलाई हामी के भन्छ त वालेट भन्न सकिन्छ है, small leather bag or wallet है। यो अब यो अङ्ग्रेजी भाषा यहाँ हेर्नुहोस्, बजेट भन्छ, बजेट भनेको ल्याटिन भाषाको बेग र फ्रेन्च भाषाको बगेट है, यो दुईवटा शब्दबाट आएको, जसको दुवै अर्थ के हुन्छ भने स्मल लेदर ब्याग भनेको छालाको सानो थैलो वा वेलेट है, छालाको सानो थैलो भनेर चिनिन्छ है। अनि यो बजेटको अवधारणा भनेको कहाँबाट आयो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन है, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। यो कुन कहाँबाट आएको भने त no taxation without representation है, विदाउट रिप्रेजेन्टेसन। यो अवधारणाबाट बजेटको सुरुवात भएको देखिन्छ है। अर्को यसमा के हुन्छ भने यो बजेट भनेको 1733 है, बजेट भनेको कहिले आएको यो त अवधारणागत कुरामा हेर्दाखेरि 1733, 1733 एडीमा है, 1733 एडीमा कसले ल्याएको हो भने त बेलायतको तत्कालीन वित्त मन्त्री है, बेलायतको कहाँबाट आएको फेरि त यो बेलायत है, बेलायतको तत्कालीन वित्त मन्त्री, तत्कालीन वित्त मन्त्री फेरि के थियो त रोबर्ट वालपोल है। त्यो बेलाको मन्त्री को थियो, के अरे वित्त मन्त्री को थियो त रोबर्ट वालपोल है, रोबर्ट है, रोबर्ट वालपोल। यहाँ हेर्नुहोस् है, योमा लाइनिङमा पहिला हेर्नुहोस्, बजेटको सुरुवात भनेको 1733 एडी है, 1733 एडीमा सन् 1733 बेलायतबाट सुरु भएको, त्यो लाग्ने व्यक्तिको त रोबर्ट वालपोल है। यहाँबाट भनेको तिनवटा क्वेसन छ है, 1 2 3 वटा क्वेसन रहेछ। रोबर्ट के अरे बजेटको सुरुवात कहिले भएको त सन् 1733 मा, कुन देशबाट भएको, बेलायतबाट भएको, कसले ल्याएको, वालपोलले ल्याएको छ। यति भनेको हाम्रो विश्व समुदायमा हेर्दाखेरि यो सुरुवात भएको देखिन्छ। यस्तै भनेको नेपालमा है, नेपालमा बजेटको सुरुवात कहिले भयो त्यो हेर्नु। त्यो बेलाको प्रधानमन्त्री है, नेपालमा बनेको त्यो बेलाको प्रधानमन्त्री मातृका प्रसाद कोइराला। एकछिन है। नेपालमा हेरौँ, बजेटको बारेमा विश्वमा हेऱ्यौँ अनि नेपालमा भनेको 2008बाट आएको छ है। 2008 माघ हैन, 2008 माघ कतिमा त 21 गते है। 2008 माघ 21 गतेका दिन त्यो दिनको तत्कालीन प्रधानमन्त्री को थियो त मातृका प्रसाद कोइराला थियो है। मातृका प्रसाद कोइराला तत्कालीन के थियो त्यो बेलाको त पीएम थियो है, प्राइम मिनिस्टर प्रधानमन्त्री थियो। र अर्थमन्त्री भनेको सुवर्ण शमशेर जबरा थियो है। कुन थियो त अर्थमन्त्री भनेको सुवर्ण शमशेर जबरा, सुवर्ण शमशेर जबरा है। यो सुवर्ण शमशेर है, सुवर्ण शमशेर के थियो त त्यो बेलाको अर्थमन्त्री थियो, वित्त मन्त्री है, अर्थमन्त्री हैन। नेपालमा बजेटको सुरुवात कहिले भएको त 2008 माघ 21 गते है। 2008 माघ 21 गतेका दिन त्यो बेलाको तत्कालीन प्रधानमन्त्री बनेको मातृका प्रसाद कोइराला थियो र अर्थमन्त्री बनेको को थियो त सुवर्ण शमशेर जबरा थियो। यो भनेको हाम्रो के हो त अवधारणागत कुराहरू हामी यति हेर्न सकिन्छ। विश्व समुदायमा हेर्दाखेरि सन् 1733 हैन, सन् 1733 कहाँ त रोबर्ट बालपालले बेलायतमा हैन ल्याएको हो भने नेपालमा भनेको माघ 21 गते 2008 माघ 21 गतेका दिन तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेर जबराले यो बजेटको सुरुवात हाम्रो नेपालमा गरेको देखिन्छ। अर्को हामी बजेटको परिभाषातर्फ जानुहुन्छ है। अब यो बजेटको अर्थ के हुन्छ है? यो के हो त आम्दानी खर्च विवरण सहित घोषणा गर्ने एउटा कार्यक्रमको साङ्गालो हो। आम्दानी र खर्चको विवरण सहित है। यो के हो त आम्दानी खर्च हैन, आम्दानी खर्च सहितको है, आम्दानी खर्चको विवरण या आम्दानी खर्चको विवरण सहितको है, विवरण सहितको हैन, विवरण सहितको एउटा के हो त सङ्गालो हो। विवरण सहितको एउटा के हो त सङ्गालो हो है। अर्को हामी के भन्न सक्छौँ भने त एक आर्थिक वर्षको कुल आय र व्ययको आम्दानी हो। यो के हो त एक आर्थिक वर्षको, एक अब आर्थिक वर्षको कुल आम्दानी र खर्चको विवरण है। अर्को के हो भने त यो पेस्ट है, यो के हो अर्को त पेस्ट याद राख्नु है। पेस्ट मेरो फर्मुला छ यो, हामी धेरैमा यसलाई युज गर्न सक्छौँ है। यो भनेको पी भनेको politics, economics, social and technology है। टेक्नोलोजी त्यति युजमा आउँदैन, तर हामी पेसलाई भनेको धेरैमा याद राख्न सक्छौँ। यो हामी बजेटको परिभाषा पनि पेसबाट बनाउन सकिन्छ है। यो बजेट के हो त राजनीतिक, सामाजिक वा राजनीतिक, आर्थिक, सामाजिक हैन परिवर्तनको घोषणा पत्र हो है। यो के हो बजेट हो भने त राजनीतिक, आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक व्यवस्थापकीय कार्यक्रमको एउटा के हो त घोषणा पत्र हो, जसलाई हामी के भन्छौँ त बजेट भनेर चिनिन्छ है। अरू हामी बजेटको के बुझ्न सक्छौँ भने त वास्तवमा बजेटको विगतको आर्थिक अवस्थाको है, एउटा मैले अर्को डेफिनेसन यसको बजेटको भन्छु यहाँ।
अर्को हामी बजेटको परिभाषामा हेरौँ। बजेट विगतको आर्थिक अवस्थाको अभिलेख, विगतको आर्थिक अवस्थाको है, विगतको आर्थिक अवस्थाको यो विगतको आर्थिक अवस्थाको अभिलेखन है, अभिलेखन चालु आर्थिक वर्षको, चालु आर्थिक वर्षको यो चालु आर्थिक वर्षको स्थितिको चित्रण, चालु आर्थिक वर्षको स्थितिको चित्रण, स्थितिको चित्रण। हामी यसलाई के अरे पास्ट, प्रेजेन्ट र फ्युचर तीनवटा कुरामा आधारित बनाएर हामी बजेटको परिभाषालाई गर्न सक्छौँ कि विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको स्थितिको चित्रण र आगामी आर्थिक वर्षको, आगामी आर्थिक वर्षको हैन, यो के हो त फ्युचर होइन, आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो है। आगामी आर्थिक वर्षको आर्थिक योजनाको, आर्थिक योजनाको प्रक्षेपण है, प्रक्षेपण। यसलाई पनि हामी के भन्न सक्छौँ? बजेट भन्न सकिन्छ है। के हो त? विगतको आर्थिक अवस्थाको अभिलेखन, पहिलाको जुन विगतको थियो त्यसको आर्थिक अवस्थाको जुन अभिलेख राख्ने है, अभिलेखन, चालु आर्थिक वर्षको स्थितिको चित्रण हैन, जुन यसको चित्रण गरेको छ, हालको चित्रण गरेको छ र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। के हो त? बजेट है। यसलाई हामी के भन्छ त? बजेट भन्न सकिन्छ है। त्यसैले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनाको रूपमा पनि चिनिन्छ है। यसलाई हामी पनि भन्न सक्छौँ के सार्वजनिक आय र व्ययको ऐना हो है। यो सार्वजनिक आय र व्ययको ऐनाको रूपमा पनि हामी के भन्न सक्छौँ त? बजेट भन्न सकिन्छ है। सार्वजनिक आय र व्ययको ऐना हो के त? बजेट है। अरू हामी के हेर्न सक्छौँ भने त नेपालको संविधान है, नेपालको संविधान बमोजिम पनि सञ्चित कोष र अन्य सरकारी कोषको वार्षिक बजेट अनुरूप है मात्र रकम उपयोग गर्न सक्ने भएकोले सरकारको हैन बजेटको संवैधानिक महत्त्व रहेको छ है। जुन बजेटलाई पनि के गरेको छ त के अरे संविधानमै व्यवस्था गरिएको छ है। जुन सङ्घीय बजेट भनेको असार 15 गतेको दिन जसरी भए पनि के गर्नुपर्छ, सार्वजनिक गर्नुपर्दछ जुन व्यवस्था गरेको छ। अर्को के छ भने त सञ्चित कोषको है, सञ्चित कोषको पनि के गरेको छ व्यवस्था गरिएको देखिन्छ है। अरू हामी के गर्छौँ भने बजेट सरकारले आफ्ना वित्त नीतिहरू है घोषणा र कार्यान्वयन गर्ने एउटा प्रमुख संयन्त्र पनि हो है। अरू हामी के भन्न सक्छौँ भने त सरकारले आफ्नो नीति तथा योजना कार्यक्रम सञ्चालन गर्नको लागि सरकारले आफ्नो नीति योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नको लागि सञ्चालन गर्नका लागि के भन्छ सरकारले आफ्नो नीति योजना तथा कार्यक्रमहरू सञ्चालन गर्नको लागि हैन ल्याएको कुल आय र व्ययको है, कुल आय र व्ययको विवरण नै के हो त विवरणलाई के भनिन्छ त? बजेट भनिन्छ है। विवरणलाई के भनिन्छ त? बजेट भनिन्छ। यसलाई पनि के भन्छ त? बजेटको रूपमा पनि चिनिन्छ है। यो हाम्रो के भयो त? बजेटका विभिन्न परिभाषाहरू भएको छ है। अब हामी बजेटको प्रकारतिर भनौँ है। बजेट वास्तवमा कति प्रकारको हुन्छ भनेर त्यो हेरौँ। यो बजेट भनेको के हो भने बजेटका प्रकार के छ भने हामी बजेट भनेको के हो त्यो हामी त्यो सम्बन्धी हामी पढेको छौँ। अब बजेटको प्रकारबारे लेख्नुहोस् है। अब बजेट भनेको के अरे, बजेट कति प्रकारका हुन्छ भने हामीले कसरी लेख्न सक्छौँ यस प्रकारमा आय र व्यय बिचको सम्बन्धको आधारमा है। आय र व्ययको आधारमा है। एक नम्बरमा हामी के क लेख्दाखेरि आय र व्ययको आधारमा यो आय र व्ययको आधारमा बजेट बनेको तीन किसिमको हुन्छ है। त्यसलाई हामी बिडिएस भन्छौँ है। बिडिएस है, त्यसलाई हामी के भन्छौँ त? बिडिएस भन्छौँ है। आय र व्ययको आधारमा बजेटलाई विभाजन गर्दाखेरि हामी के भन्छौँ त्यसलाई त सर्टकटमा हामी बिडिएस भन्छौँ है। बिडिएस भनेको के हो त? सन्तुलित बजेट है। सन्तुलित बजेट, सन्तुलित बजेट भनेको ब्यालेन्स बजेट है। ब्यालेन्स, यो ब्यालेन्स बजेट, ब्यालेन्स बजेट भयो हैन। अब अर्को छ के अरे डी है। डी को अर्थ के हुन्छ भने घाटा बजेट, घाटा बजेट। यो घाटा बजेट, घाटा बजेटको हुन्छ के त? डिफिसिट है, डिफिसिट बजेट
घाटा हो कि घाटा हो?
है। अब बिडिएस है, यस भनेको के हुन्छ त? बचत बजेट, बचत बजेट है। बजेट बजेट भनेको सरप्लस, सरप्लस बजेट। यो के भयो त? के को आधारमा यो बजेटको प्रकार भयो त? आय र व्ययको आधारमा है। आय र
व्यय के भयो? व्यय भनेको के भयो सर?
हजुर,
व्यय भनेको व्यय भनेको आय र व्यय छ नि, व्यय भनेको के हो? व्यय वर्ड बुझेन।
आय र व्यय भनेको कुल आम्दानी र खर्च।
कुल आम्दानी, व्यय भनेको खर्च भयो।
आय अनि व्ययको मतलब जसको कुल आय के अरे आम्दानी र खर्चको जुन अनुमानित रकम हुन्छ त्यसलाई बजेट भनिन्छ। आय र व्यय त्यही हो है। अब यो तीन प्रकारको हो है। बिडिएस याद राख्नु है। आय र व्ययको आधारमा कति भयो त? बिडिएस है। यो भनेको सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट। यो नेपालको इतिहासमा हेर्दाखेरि बचत बजेट भनेको आर्थिक वर्ष है, आर्थिक वर्ष 2033-34 मा है, आर्थिक वर्ष 2033-34 मा के भयो त? बचत बजेट ल्याएको देखिन्छ है। नेपालको इतिहासमा हेर्दाखेरि एकपटक मात्र है, एकपटक मात्र बचत बजेट के गरेको छ त? बचत बजेटमा थाहा 2033-34, आर्थिक वर्ष 2033-34 मा बचत बजेटको सिद्धान्त अपनाई बजेट प्रस्तुत गरिएको थियो है। देखाएका कुन सालमा हैन बचत बजेटको सिद्धान्तलाई अवलम्बन गरेको थियो, बचत बजेट प्रस्तुत गरिएको थियो भने बचत बजेट भनेको आर्थिक वर्ष 2033-34। यो पनि भनेको यो मिति याद राख्नु होला। 2033 र 34 मा के भयो त? बचत बजेट है, बचत बजेटको सिद्धान्तलाई अवलम्बन गरेको थियो, अर्थात् बचत बजेट ल्याएको थियो। यो भएको छ। अर्को हामी हेर्दाखेरि तीन प्रकारको यो भयो होइन। अर्को हामी हेर्दाखेरि के त? खर्चको आधारमा है, यो आम्दानी र खर्चको आधारमा भयो होइन, आय र व्ययको आधार अर्थात् घाटा र नफाको आधारमा भयो होइन। अर्को के हुन्छ त? क्षेत्रगत खर्चको आधारमा है। यो अर्को के हुन्छ त? क्षेत्रगत खर्चको आधारमा। यो क्षेत्रगत खर्चको आधारमा हेर्दाखेरि बजेट बनेको तीन प्रकारको हुन्छ। यो पनि बजेट कति किसिमको हुन्छ त? तीन प्रकारको हुन्छ, जसलाई आरसिएफ भन्छ है, आरसिएफ। यही बजेटको सिद्धान्तलाई हाम्रो नेपालले पनि के गरेको छ त? अवलम्बन गरेको छ। यही बजेट हाम्रो नेपालमा के हुन्छ भने प्रस्तुत हुने गर्दछ है। एकमा हामी चालु बजेट भन्छौँ है, त्यसमा चालु बजेट, यसलाई अर्को भाषामा साधारण बजेट पनि भनिन्छ, साधारण है, चालु बजेट वा साधारण बजेट भनिन्छ, जसलाई रिकरेन्ट है, आर भनेको रिकरेन्ट बजेट, यसलाई रिकरेन्ट बजेट भनेको चालु बजेट अर्थात् साधारण बजेट पनि भनिन्छ है। यो चालु बजेटमा के के पर्दछ भने तलब, भत्ता, भाडा लगायत एक वर्षभन्दा कम खप्ने सामानमा खर्च गर्ने जुन बजेट हुन्छ त्यसलाई के कुन बजेट भन्छ त? चालुगत बजेट भन्छ है। अनि हाम्रो नेपालमा जुन 2088-79 को जुन बजेट आएको छ, फेरि 79-80 को बजेट जुन आएको छ, त्यो 79-80 को बजेट भनेको कुनमा कति पर्सेन्ट हो भने हामी पछि पढाउँछौँ है। चालुगतमा कति हो, पुँजीगतमा कति हो र वित्तीय व्यवस्थापनमा कति हो भने हामी त्यसको बारेमा पछि डिस्कस गर्छौँ।
राइटमा अलि देखिँदैन सर। राइटमा अलि देखिँदैन।
यो रिक्वायरमेन्ट बजेट हो, बजेट हो यो। यहाँ चालुगत बजेट योमा के के पर्दछ भने त तलब, भत्ता, अर्थात् एक वर्षमा जति खप्ने वस्तु हुन्छ अर्थात् खप्ने सामान हुन्छ त्यो खर्च गर्नको लागि जुन बजेट छुट्याएको हुन्छ त्यसलाई चालु बजेट भनिन्छ, या चालुगत बजेट भनिन्छ है। र हाम्रो नेपालमा के हुन्छ भन्दा चालुगत बजेट भनेको बढी हुन्छ जुन अर्को भनेको पुँजीगत बजेट, यो चालुगत बजेट भयो, अर्को हुन्छ पुँजीगत बजेट। पुँजीगत, यो पुँजीगत बजेट भनेको के हो त? विकासात्मक बजेट यसलाई भन्छ। यहीले के हुन्छ भने त विकास हुन्छ, जस्तै भवन, जग्गा, जमिन, फर्निचर, सडक हैन लगायतका एक वर्षभन्दा बढी टिक्ने सामानहरू खर्च वा लगानीको लागि जुन बजेट छुट्याएको हुन्छ त्यो बजेटलाई के भन्छ त? पुँजीगत। यही पुँजीगत बजेटबाट के हुन्छ भने त विकास हुन्छ। अर्को के त? वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन यहाँ सिधै वित्तीय व्यवस्था के अरे बजेट भन्न सकिन्छ, जुन यसलाई के भन्छ त? फाइनेन्सियल है। यसलाई पुँजीगत बजेट भनेको क्यापिटल, यहाँ छ क्यापिटल बजेट, अनि यहाँ भनेको अर्को के छ त? वित्तीय बजेट, जसलाई हामी के भन्छ त? फाइनेन्सियल भन्छौँ। बजेट। यो फाइनेन्सियल बजेटमा के पर्छ भने त सभा ब्याज भुक्तानी लगायत वित्तीय व्यवस्था। अर्को यो के हुन्छ भने अरू देशसँग ऋण लिन्छ, आन्तरिक या बाह्य ऋण लिन्छ है। अनि त्यो आन्तरिक र बाह्य ऋण लिँदाखेरि के गर्छ भनेर यसले पैसा ब्याज चुकाउनु पर्छ हैन। ऋण लिँदाखेरि नेपाल सरकारले के गर्छ भने आन्तरिक र बाह्य दुवै प्रकारको ऋण लिन्छ। दुवै प्रकारको ऋण लिँदाखेरि उसलाई के गर्नुपर्छ त? ब्याज तिर्नु पर्दछ। त्यही ब्याज तिर्नको लागि जुन बजेट छुट्याएको हुन्छ त्यो हुन्छ के? वित्तीय व्यवस्थापन बजेट। अर्थात् सभा ब्याज भुक्तानी लगायतका वित्तीय व्यवस्थापनमा जुन खर्च हुन्छ त्यो बजेटलाई के भन्छ त? वित्तीय व्यवस्थापन बजेट भन्छ वा वित्तीय बजेट भनेर चिनिन्छ। यो के को आधारमा भयो त? क्षेत्रगत खर्चको आधारमा तीन प्रकारको हुन्छ। आय र व्ययको आधारमा पनि तीन प्रकारको हुन्छ। अरू हामी बजेटका विशेषता या गुणको बारेमा हेर्छौँ। बजेटका गुणहरू या विशेषताहरू भनेको बजेट कस्तो हुनुपर्छ, बजेट कस्तो हुनुपर्छ, बजेटका गुणहरू के के हुन्, विशेषताहरू के के हुन् हैन। बजेट कस्तो हुनुपर्छ भने त एक नम्बरमा हामी के भन्न सक्छौँ भने बजेट कस्तो हुनुपर्छ भने त त्यो नीतिगत स्पष्ट हुनुपर्छ। के हुनु पर्यो त? नीतिगत स्पष्ट हुनुपर्छ। अर्थात् कुन सिद्धान्तको आधारमा आम्दानी र खर्च गरिएको हो सो प्रश्न हुनुपर्छ। आम्दानी र खर्च भनेको जति आम्दानी भएको हुन्छ, खर्च भएको हुन्छ, के कुन सिद्धान्तमा हैन कति खर्च गरेको छ त्यो भनेको ऐन कानुनको अधीनमा अर्थात् ऐन कानुनको रोहमा रही त्यो खर्च गर्नुपर्छ, अर्थात् नीतिगत स्पष्टता हुनुपर्दछ है। हामी के लेख्न सक्छौँ त? नीतिगत स्पष्ट, नीतिगत स्पष्ट यो भयो। अर्को के हुन्छ भने त यसको दायरा भनेको के हुनुपर्छ त? व्यापक हुनुपर्छ है। राज्यको शासन पद्धतिका सबैलाई अर्थात् सबै क्षेत्रलाई समेट्ने गरी बजेटको व्यापक क्षेत्र उपयोग हुनुपर्छ, अर्थात् दायरा फराकिलो, दायरा फराकिलो, व्यापक क्षेत्र भन्न सकिन्छ। तर हाम्रो नेपालमा के भन्छ त? कनिका झैँ टुक्रा टुक्रामा विभाजन गरिएको हुन्छ। एउटा संसदीय कोष थियो है, जुन भनेको पोहोर साल त्यसलाई खारिज गरेको छ। पोहोर सालको बजेटमा उसले के गर्यो त? खारिज गर्यो। प्रत्येक संसदको कोषमा कति त 6 करोड रुपियाँ भनेको के हुन्छ त? जम्मा गर्ने। त्यो भनेको के हो त? आफ्नो राजनीतिक स्वार्थको लागि त्यो बजेटलाई विनियोजन गरेको थियो। त्यसलाई खारेज अहिले के गरेको छ? उसलाई खारेज गरेको छ। भनेको यो बजेटको के हुनुपर्छ त? हरेक क्षेत्रलाई समेट्ने गरी है, हरेक क्षेत्रमा के हुनुपर्छ त? समताको आधारमा बजेटलाई विनियोजन गर्नु पर्दछ है। समता र समानता, यो हामी दुई कुरामा हेरौँ, समता अनि समानता, यसलाई इक्विटी एन्ड इक्वालिटी भन्छ है। यो के अरे इक्विटी एन्ड इक्वालिटी, समता र समानतामा, यो समता र समानतामा के हुनुपर्छ त? बजेटलाई के गर्नुपर्छ भने सबै क्षेत्रलाई ओगट्दाखेरि हामी समानतामा जान सक्दैनौँ। हाम्रो विकास केमा आधारित हुनु पर्यो त? समतामा आधारित हुनुपर्छ। बजेटलाई केमा विनियोजन गर्नुपर्छ त? समतामा विनियोजन गर्नुपर्छ। किनभने मानौ हाम्रो जुन एरियामा हैन जति काम भएको छ अर्थात् बढी काम भएको छ कुनै एरिया भनेको त पिछडिएको छ भने हामी दुवैमा एकै प्रकारको बजेट विनियोजन गर्न सक्दैन। जस्तै काठमाडौँ महानगरपालिका भयो र एउटा वीरगञ्ज महानगरपालिका है। अब त्यो वीरगञ्ज महानगरपालिका र उता काठमाडौँ महानगरपालिकामा दुवैमा एकै प्रकारको बजेट विनियोजन गर्नु पर्यो। किनभने यहाँ भनेको जुन पूर्वाधार छ, विकासका पूर्वाधार छ, मानिसको सङ्ख्या छ हैन, अनि काठमाडौँमा छ भने त्यसको के हुन्छ त? हाइट डिफरेन्स। त्यो आधारमा मानौ अब 10 किलोमिटर रोड बनाउनु छ है, 10 किलोमिटर रोड बनाउनको लागि हाम्रो तराईमा हेरौँ र यही 10 किलोमिटर रोड बनाउनको लागि पहाडमा हेरौँ है। तराईमा बनाउँदाखेरि कम खर्च लाग्छ, पहाडमा बनाउँदाखेरि के हुन्छ? बढी खर्च लाग्छ। किन? त्यहाँ भनेको भौगोलिक जटिलता छ है, भौगोलिक बनावट के हुन्छ भने त त्यहाँ भनेको कठिनाइ छ। भौगोलिक भनेको त्यो आवत जावत गर्न, यातायातको व्यवस्था गर्नको लागि मजदुर पर्याप्त मात्रामा भेट्दैन, त्यही भएर त्यहाँ बढी लगानी हुनुपर्छ। र हाम्रो तराईको लागि के हुन्छ भने पर्याप्त मात्रामा के हुन्छ भने सडकको यातायातको व्यवस्था हुन्छ, मजदुर चाँडै भेट्न सकिन्छ। त्यसको आधारमा के हुनुपर्छ त? कम यहाँ बजेट विनियोजन हुन्छ, उतातिर के हुन्छ? बजेट विनियोजन बढी हुन्छ। भनेको सबै क्षेत्रलाई समेट्ने गरी भनेको कस्तो किसिमको बजेट विनियोजन गर्नु पर्यो त? समता गर्नु, समानता गर्नु पर्दैन। समता र समानताको अर्थ म फेरि एकचोटि भन्छु है। समताको अर्थ के हुन्छ भने त मानौ यहाँ भनेको 5 जना मान्छे छ, यहाँ पनि भनेको त 5 जना मान्छे छ। अब यो 10 जना मान्छेमा मानौ 10वटा आँप छ या ल 10 लिटर दुध छ। यो के गर्छ भने यो 5 जना मानिसले है, यो 5 जना मानिसले हाफ हाफ दुध लियो है, यो 5 जना मानिसले के गर्यो भने 1 लिटर दुध लिएछ, यो 1 लिटर दुध लियो, योले के गर्यो त हाफ लिटर हैन दुध लिएछ भने दुवै दुध लिएको छ है। अर्थात् यो हाफ लिटर भए पनि यो 1 लिटर भए पनि जतिमा दुवैजनाले के गरेछ? दुध लिएको छ, त्यो हो, त्यो समता भयो है। यहाँ भनेको यो हाफ लिटर छ, यो के गरेको छ त? 2 लिटर छ, मानौँ यो भनेको 2 लिटर लिएको छ हैन, त्यो समता भयो। अब यो पनि 1 लिटर लियो, यो पनि 1 लिटर लियो भने यो के हुन्छ त? समानता हुन्छ। के अरे यो दुवै भनेको के हो त? समानता हो है। समता भनेको दुवैले लियो तर परिमाणमा फरक हुन्छ। समानता भनेको दुवैले लियो, परिमाण भनेको के हुन्छ त? समान हुन्छ। अब हामी के हेरौँ त? सबै समेट्ने गरी बजेटको दायरा के हुन्छ त? फराकिलो भएको हुनुपर्दछ हैन। अरू भनेको सरकारी बजेटले
एकचोटि चाहिँ फेरि भनिदिनु न सर, त्यो चाहिँ समानता र समानतामा।
यो समताको अर्थ भनेको यहाँ हेर्नुहोस् है, समता समानता है।
इक्विटी। इङ्ग्लिसमा पनि लेखिदिनु न, बुझ्न सजिलो हुन्छ।
यो समताको अर्थ भनेको मानौ वितरण गर्दाखेरि है, केही सामान वितरण मैले गरेँ है, अब यो मानौ आफै वितरण गर्छु है, 10 केजी आँप छ है, अब यो 10 केजी आँपलाई सबैलाई मैले वितरण गर्छु। अब वितरण गर्दाखेरि कसैलाई 1 केजी दिएँ, कसैलाई 2 केजी दिएँ, कसैलाई हाफ केजी दिएँ, कसैलाई 3 केजी दिएँ। अर्थात् पाउनको लागि त सबैले पाएको छ तर समान रूपले पाएन, त्यो भयो के समता। सबैले समान रूपले पाउनु पर्छ। मानौ 2-2 केजीको रेटले पायो भने 2-2 केजीको 5जना पाउनुपर्छ, त्यो भयो के समानता। अर्थात् समान रूपले पायो समानता, पाउनको लागि पाएको छ तर असमान रूपले पाएको छ त्यसलाई के भन्छ त? समता भन्छ।
ओके सर, ठिक छ।
अरू हामी हेरौँ जुन राज्यका प्रमुख 3 खम्बा भन्छ है, अर्थात् विकासको बाटोमा पहिराएको राज्यका प्रमुख 3 खम्बा भन्छ, विकासका सहकारी के अरे सहयात्री भन्छ, विकासका सहयात्री भनेर हामी 3वटालाई चिन्ने गर्दछौँ। कुन कुन? एउटा सार्वजनिक, एउटा सहकारी र एउटा निजी। यसलाई बीच हामी के भन्छौँ? विकासका एउटा सहयात्री भनेर यसलाई हामी चिन्ने गर्दछौँ। जुन सरकारी बजेटले के हुनुपर्छ त भने सरकारी, सहकारी र निजी क्षेत्र है, सरकारी, सहकारी र निजी क्षेत्र समेतको स्रोत परिचालनमा सघाउन पुर्याउनको लागि यसलाई के गर्नुपर्छ? सहकारीको भूमिका खेल्नु पर्दछ। यो तिनैलाई समेट्ने गरी के गर्नुपर्छ भने बजेट हुनु पर्दछ। सार्वजनिक भनेको सरकारको ठुलो स्वामित्वमा हुन्छ है। सहकारी भनेको के हुन्छ भने समाजमा छरिएर रहेका ससाना पुँजीहरूलाई है, ससाना पुँजीहरूलाई के गर्छ भने त कन्सल्ट गरेर एउटा के हुन्छ भने त विकासात्मक बाटोतिर लम्क्याउने गर्दछ। अर्थात् ससाना पुँजीहरूलाई समेटेर एकचित्र गरेर एउटा के हुन्छ ठुलो पुँजी बनाउनको लागि जुन एउटा सङ्गठन हुन्छ त्यसलाई सहकारी भन्छ। अनि निजी भनेको के हो त? सार्वजनिक संस्थाले अर्थात् सार्वजनिक निकायले जुन ऐन कानुन नीति नियम बनाएको हुन्छ ती नीति नियमको अधीनमा रहेर निजी स्वामित्वमा जुन सञ्चालन गरिएको क्षेत्र हुन्छ अर्थात् कार्यालय हुन्छ त्यसलाई के भन्छ त? निजी क्षेत्र भन्छ। तर यो भनेको यो सँगै के हुन्छ भने त उद्यमी बढी हुन्छ। यसले के गर्छ भने सार्वजनिक क्षेत्रलाई के गर्छ भने प्रतिस्पर्धाको दायरामा ल्याउने गर्दछ। कसरी प्रतिस्पर्धा गर्ने हो भनेर यसले के गर्छ भने सार्वजनिक क्षेत्रलाई सिकाउने गर्दछ। अर्थात् यसभित्र भएको जुन गुण हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, साधन हुन्छ, प्रविधि हुन्छ, तीलाई के गर्छ भनेर सार्वजनिक क्षेत्रले अवलम्बन गरेको हुन्छ। अर्थात् कस्तो बुझ्नुपर्छ त? सार्वजनिक, सहकारी र निजी क्षेत्रलाई अवलम्बन गरिएको अर्थात् समेटिएको हुनु पर्दछ। यो बजेट पनि यस्तो हुनुपर्छ। अरू भनेको के छ भने हाम्रो त बजेटमा हेर्दाखेरि यो भनेको प्रेडिक्टेबिलिटी हुनुपर्छ है। प्रेडिक्टेबिलिटी भनेको के हुन्छ त? अनुमान योग्य हुनुपर्छ। यो के भयो त? अनुमान योग्य हुनु पर्छ। जस्तै भनेको 2079 है, 79-80 को जुन बजेट छ त्यसमा के भने त हाम्रो नेपालको आर्थिक वृद्धि भनेको 7%ले बढ्ने गर्दछ है, बढ्नेवाला हुन्छ है। कति पर्सेन्टले बढ्ने अनुमान गरेको त? 7%ले बढ्ने अनुमान गरेको हुन्छ। हो, त्यो हाम्रो बजेट कस्तो हुनुपर्छ त? अनुमान योग्य हुनु पर्दछ।
यो पालि अनुमान गरेछ?
हजुर,
यो पालि अनुमान गरेको 7% बढ्ने भनेर।
सबै हो, यो पालिको यो अनुमान गरेको छ 7।
है। हाम्रो आर्थिक वृद्धि दर भनेको कति हुनुपर्छ, कति हुन्छ भन्दा 7% हुन्छ। अर्को के हुन्छ त संसदबाट स्वीकृत, राष्ट्र प्रमुखबाट अनुमोदित भएको वैधानिकता प्राप्त है। हामी यसलाई सर्टकटमा के भन्छौँ त? वैधानिकता प्राप्त भयो, वैधानिकता प्राप्त। यो वैधानिकता प्राप्त भएको कस्तो हुनुपर्छ भन्ने त हाम्रो नेपालको संविधानले पनि के गरेको छ, बजेटलाई संसदबाट स्वीकृत गराएर राष्ट्र प्रमुखबाट के हुन्छ त प्रमाणीकरण गरिन्छ, त्यसपछि मात्र बजेट के हुन्छ भन्दा लागू हुने गर्दछ है। त्यही भएर यसलाई वैधानिकता प्राप्त गरेको हुनुपर्छ हैन। अर्को के भन्छ भने यसको निर्धारित उद्देश्य पुरा गर्नका लागि प्राथमिकताका क्षेत्र स्पष्ट खुलाएको हुन्छ है। अब यहाँ हेरौँ, प्राथमिकताका क्षेत्रहरू है, प्राथमिकताहरू स्पष्ट हुनुपर्छ है। प्राथमिकता स्पष्ट हुनुपर्ने, यो के हुनुपर्छ त? प्राथमिकता छ, जुन प्राथमिकता के हुनुपर्छ यसको त स्पष्ट हुनुपर्छ हैन। अर्को भनेको यो के हुन्छ त? पारदर्शी हुनुपर्ने, पारदर्शी तथा जवाबदेहिता। यो कस्तो हुनुपर्छ भने पारदर्शी तथा जवाबदेहिता, यो पारदर्शी हुनुपर्छ, सबैले बुझ्ने खाले हुनुपर्दछ हैन, र जवाबदेहिता पनि हुनुपर्दछ बजेटको। अर्को के हुन्छ त? निश्चित चक्रमा आधारित हुनुपर्छ। कस्तो हुनुपर्छ त? निश्चित चक्रमा आधारित। यो निश्चित चक्रमा के हुनुपर्छ त? आधारित भएको हुनुपर्छ। कानुनी प्रक्रियालाई अवलम्बन गरिएको हैन, व्यवस्थापकीय स्वीकृति आवश्यक भएको, यो व्यवस्थापनबाट स्वीकृत भएको हुनुपर्दछ हैन। अरू के हुन्छ पर्छ त? सरकारको विस्तृत आर्थिक योजना वा वित्त नीति हो यो है। यो के हो त? सरकारको विस्तृत आर्थिक योजना र वित्त नीति हो। वित्त भनेको त पैसा सम्बन्धी हो हैन। अर्को के छ भने त यो विगतको मैले परिभाषामा यसको के भनेको थिएँ, एउटा मैले विश्लेषण नै भनेको थिएँ हैन। बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको योजनाको प्रक्षेपण है। हामी तीनवटा कुरा यहाँ याद राख्नु है, अभिलेखन, चित्रण र प्रक्षेपण, तीनवटा यो कुरालाई मात्र याद राख्नु है। यो आगामी आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक अवस्थाको चित्रण र के अरे विगतको है, विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक अवस्थाको चित्रण र आगामी आर्थिक अवस्थाको या आर्थिक अवस्थाको यो के हो त? प्रक्षेपण हो। त्यो नै के हो त? बजेट। यसको निश्चित समयावधि हुन्छ। निश्चित समयावधि भनेको कतिको दिनको हुन्छ त? हरेक प्रत्येक वर्ष भनेको ज्येष्ठ के अरे ज्येष्ठ 15 गतेको दिन के हुनुपर्छ त? बजेट विनियोजन हुनुपर्छ, निरन्तरता हुन्छ हैन। यसको प्रकार हुन्छ के को आधारमा त? आय व्यय र प्राथमिकताको क्षेत्रको आधारमा हैन। अर्को के हुन्छ भने त कुशलतापूर्वक विनियोजन गरेको हुनुपर्छ हैन। सरकारमाथि संसदीय नियन्त्रण कायम गरेको हुनुपर्छ हैन। उत्तरदायित्व वहन गरेको हुनुपर्दछ हैन। गरिबी निवारण गर्नु अनि यो बजेटको के हुन्छ भने एउटा विशेषता हो हैन। यो भनेको हाम्रो के हो त? बजेटका गुण, विशेषता, चरित्र अर्थात् बजेट कस्तो हुनुपर्छ भनेर हामी यो कुराहरूमा ध्यान दिनुपर्छ। अर्को हामी बजेटका सिद्धान्त अर्थात् मार्गदर्शन प्रस्तुत गर्नु, त्यो विकास गर्नको लागि के चाहिन्छ हैन, बजेट निर्माणको लागि हामीले के के हुनुपर्दछ, के के मार्गदर्शन रोड म्याप प्रस्तुत कस्तो हुनुपर्दछ, त्यो नै के हो त? सिद्धान्त, बजेटका सिद्धान्त। यो बजेटको सिद्धान्तमा हामी हेर्दाखेरि के हुन्छ त? यो के हुनुपर्छ त? विस्तृत हुनुपर्छ, व्यापक क्षेत्रलाई ओगटेको हुनुपर्ने हैन। त्यसलाई हामी के भन्छ त? विस्तृतताको सिद्धान्त है, विस्तृतताको सिद्धान्त है, विस्तृतताको सिद्धान्त है। अर्को के हुनुपर्छ त? संसदीयबाट के अरे स्वीकृत भई संसदीयबाट अनुमोदन भएर कहाँ आउनुपर्छ त? राष्ट्रपतिबाट प्रमाणीकरण भएको हुनुपर्छ। अर्थात् यसमा के हुनुपर्छ त? वैधानिकता हुनुपर्दछ है। वैधानिकताको सिद्धान्त, वैधानिकताको सिद्धान्त हैन, वैधानिकताको सिद्धान्त हुनुपर्दछ हैन। अरू के हुनुपर्छ? यो लचिलो हुनुपर्छ। बजेट भनेको कठोर हुनु परेन भनेको लचकताको सिद्धान्त, लचकताको सिद्धान्त, लचकताको सिद्धान्त हुनुपर्छ हैन। अर्को के हुनुपर्छ त? अनुमान गरेको हुनु पर्यो, अनुमान योग्यताको सिद्धान्त, अनुमान योग्यताको सिद्धान्त, सबैमा सिद्धान्त है, अनुमान योग्यताको सिद्धान्त। अब यो बजेट आयो है, बजेट आउँदाखेरि यसलाई के गर्नुपर्छ? कार्यान्वयन गर्नु पनि पर्दछ हैन। कार्यान्वयन योग्यताको सिद्धान्त, कार्यान्वयन योग्यताको, कार्यान्वयन योग्यताको सिद्धान्त हैन। अर्को के हुनुपर्छ त? जहाँ हामी के गर्छौँ भने बजेट है, यो बजेट के गर्छ भने त कार्यपालिका वा व्यवस्थापिकाद्वारा एउटा बजेटको सीमा हुन्छ। सरकारी बजेटको हामी महत्त्वमा पढ्छौँ भने बजेटको सीमा नाघ्न दिँदैन सरकारी के अरे सरकारी लेखा प्रणालीले। हामी पछि पढाउँछौँ है। सरकारी लेखा प्रणालीको के हुन्छ भने त एउटा प्रमुख के छ, उसको महत्त्व के छ त? बजेटको सीमा नाघ्न नदिन। यदि कार्यपालिका र व्यवस्थापिकाले बजेटको सीमा नाघ्न गइराखेको छ भने त्यो बेलामा न्यायपालिकाले के गर्छ भने त्यसलाई खबरदारी गर्ने गर्दछ है। पृथकी नियन्त्रण होइन, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्तमा पनि यही भनेको छ के भने त बजेट भनेको व्यवस्थापिका कार्यपालिकाले बजेटको सीमा नाघ्न गइराखेको छ भने न्यायपालिकाले के गर्छ त्यसलाई खबरदारी अर्थात् नियन्त्रण गर्ने गर्दछ। त्यही भएर यसलाई हामी के भन्छ त? नियन्त्रण र सन्तुलन, नियन्त्रण र सन्तुलन, नियन्त्रण र सन्तुलनको सिद्धान्त हो हैन। अरू के हुनुपर्छ त? सबैले जानेको हुनुपर्छ, सबैले बुझ्न सक्नुपर्छ हैन। यो जवाबदेही हुनुपर्दछ। त्यही भएर यसलाई हामी के भन्छ त? जवाबदेहिता र पारदर्शिता। यहाँ हेर्नुहोस्, हामी सबै कुरा कहाँबाट प्राप्त गरेको छ त? गुणबाट है। यो गुणबाटै नै के हुन्छ भने यसको सिद्धान्तहरू निस्किएको छ है। अर्को के हुन्छ? नियन्त्रण र सन्तुलनको सिद्धान्त, जवाबदेहिता र पारदर्शिताको जवाबदेहिता, पारदर्शिता है, पारदर्शिताको सिद्धान्त हैन। अर्को के छ त? यो भनेको के हुनुपर्छ त? हाम्रो के अरे सरकारी बजेटका सिद्धान्तहरू अर्थात् बजेटका सिद्धान्तहरू हामी यति कुराहरू पढ्नु पर्दछ। अर्को हाम्रो के छ भने नेपालमा बजेट सम्बन्धी के के प्रावधान छ त्यो कुरा है। बजेट सम्बन्धी के के प्रावधान छ, के के व्यवस्था छ हैन, त्यो प्रावधानहरूको बारेमा हामी बजेट सम्बन्धी के प्रावधान छ है।
सर
हजुर,
एउटा चाहिँ सानो कन्फ्युज थियो सर, यो विशेषता र सिद्धान्तमा चाहिँ झुक्किन्छु कि सर, यसलाई चाहिँ अलिकति चाहिँ क्लियर गरिदिनु न।
विशेषताको सिद्धान्त?
हजुर, विशेषता र सिद्धान्तमा चाहिँ झुक्किन्छु कि सर अलिकति।
विशेषता र यहाँ हेर्दाखेरि विशेषता र सिद्धान्त भनेको उस्तै उस्तै हो।
त्यही त अलिकति चाहिँ
अब तलका मध्ये कुन, यहाँ हेर्नुहोस् है, तलका मध्ये कुन बजेटका सिद्धान्त होइन, कुन बजेटका विशेषता होइन भनेको एउटै कुरा हो है।
विशेषता भनेको त इम्पोर्टेन्स भयो नि।
त्यही त, त्यो सिद्धान्त पर्ने हो खासमा।
सिद्धान्त भनेको त क्यारेक्टरिस्टिक्स भयो
हो, त्यो सिद्धान्त भनेको के भन्छ भने त क्यारेक्टरिस्टिक्स भनेको त विशेषता हो।
सिद्धान्त
भनेको के हो? विशेषता, गुण।
सिद्धान्त भनेको पनि त्यही हो, क्यारेक्टरिस्टिक्स नै।
सिद्धान्त भनेको के हो? मार्गचित्र हो। वास्तवमा सिद्धान्त के हुन्छ भने त यसलाई राम्रो गर्नको लागि के के चाहिन्छ, त्यो आधारहरू के के हो, यो रोड म्याप के हो, त्यो रोड म्यापलाई हामी सिद्धान्त भन्छौँ।
भनेपछिमा सिद्धान्त र विशेषता लगभग उस्तै उस्तै
यहाँ भनेको के छ भने त यहाँ हेर्नुहोस्, मैले यहाँ बजेटको सिद्धान्त, विशेषता र महत्त्व है एकै खाले पढाउँछु है। अहिले मैले भनेको छु होइन, बजेटको जति विशेषताहरू छ हामी सिद्धान्तमा ल्याउन सकिन्छ है। अब यही सिद्धान्तबाट कसरी महत्त्व झल्केको हुन्छ त हामी महत्त्व पढाउँदाखेरि आउँछ है, तर सबै ठाउँमा त्यो लागू हुँदैन फेरि है। ल प्रावधानमा हेरौँ, नेपालको बजेट सम्बन्धीको प्रावधानमा हामी पहिला हाम्रो संविधानबाट जाउँ है। संवैधानिक प्रावधान, संवैधानिक व्यवस्था वा प्रावधान। प्रावधान है, संवैधानिक प्रावधान के छ भने नेपालको संविधानको भाग 10 मा है, भाग 10 मा सङ्घीय आर्थिक कार्य प्रणाली अन्तर्गत यस सम्बन्धी विस्तृत कुराहरू खुलाइएको छ है। अब यो के छ भन्दा नेपालको संविधानको जुन भाग 10 मा छ सङ्घीय आर्थिक कार्य प्रणाली छ है, त्यो सङ्घीय आर्थिक कार्य प्रणालीमा पनि के गरिन्छ भने यो विस्तृत कुराहरू खुलाइएको छ होइन। अर्को के छ उक्त भागमा अर्थात् भाग 10 को धारा कति 119 है, 119 मा के छ त बजेटलाई राजस्व र व्ययको अनुमान मान्दै भनिएको छ है। राजस्व र व्ययको अनुमान मान्नको लागि कतिमा भनेको छ त धारा 119। मैले भनेको थिएँ मोबाइलको प्ले स्टोरमा गएर ल अफ नेपाल सर्च गर्नुहोस्। ल अफ नेपालमा भनेको नेपालको सम्पूर्ण ऐन कानुन तथा संविधानहरू के अरे संविधान पनि त्यसमा राखिएको छ है। यो भयो। अर्को हामी के भन्छौँ त नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठकमा है, दुवै सदन भनेको के हो त हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा है, राष्ट्रिय सभा र प्रतिनिधि सभा। हाम्रो नेपालमा जति संविधान बनेको छ त्यो संविधानमा के छ भने कुनै संविधानमा एक सदनात्मक व्यवस्था छ भने कुनै संविधानमा दुई सदनात्मक व्यवस्था है। आजको संविधान छ नेपालको संविधान 2072 मा त्यो दुई सदनात्मक व्यवस्था छ, राष्ट्रिय सभा छ र प्रतिनिधि सभा छ है। र दुई सदनात्मक व्यवस्था हामीलाई याद गर्नको लागि त्यति गाह्रो छैन है। सिधै के गर्नु पर्ने 2072 दुई सदनात्मक, 63 एक सदनात्मक, 47 दुई सदनात्मक, त्यसपछि भनेको 47 पछि 19 होइन, के अरे एक सदनात्मक, 15 दुई सदनात्मक, 7 एक सदनात्मक र 2004 को के थियो त दुई के अरे एक सदनात्मक व्यवस्था भनेको हामी त्यतिकै भनेको 72बाट एकैचोटि तलतिर जानुहोस्, 2 1 2 1 2 1 भनेको दुई सदनात्मक भनेको के हो त प्रतिनिधि सभा र राष्ट्रिय सभा। यो त्यही भएर नेपालको सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा होइन अब निम्न विषयहरू जुन मैले विषयहरू भन्छौँ होइन के विषयहरू समेत खुलाएर के गर्छ भने वार्षिक अनुमान पेश गर्दछ अर्थात् बजेट विनियोजन गर्ने गर्दछ। त्योमा के के गर्छ भने त राजस्वको अनुमान, राजस्वको अनुमान, राजस्वको अनुमान है के के त्यो गर्छ भने दुवै सदनात्मक व्यवस्थामा के त्यसको के कुन विषयहरू खुलाउनको लागि त्यसले के गर्छ पेश गर्छ भने त राजस्वको अनुमान है, राजस्वको अनुमान, राजस्वको अनुमान। त्यसपछि सङ्घीय सञ्चित कोषमाथि ब्याजदर हुने आवश्यक रकम है, सङ्घीय सङ्घीय के अरे सङ्घीय सञ्चित है, सङ्घीय सञ्चित कोष है, सङ्घीय सञ्चित कोषमाथि व्ययभार है, सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू है, व्ययभार हुने रकम। दुवै सदनात्मकमा जुन अर्थमन्त्रीले प्रस्तुत गर्छ, पेश गर्ने कुराहरू यी कुराहरू हुन् हैन। अरू के छ भने सङ्घीय विनियोजन ऐन बमोजिम गमा सङ्घीय विनियोजन ऐन बमोजिम है, सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकम हो है। सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने रकम है। अरू के गर्छ भने यसबाट यी कुराहरू के गर्छ भने दुवै सदनमा प्रस्तुत गर्ने गर्दछ। कसले त? अर्थमन्त्री है। त्यस्तै वार्षिक अनुमान पेश गर्दा अर्थात् जुन के गर्छ भने यसले वार्षिक रूपमा जुन अनुमानलाई पेश गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयले छुट्याएको के अरे छुट्याएको खर्चको रकम अब पछिल्लो बजेटमा के गर्छ भने अघिल्लो बजेटमा जुन प्रत्येक मन्त्रालयहरूलाई बजेट विनियोजन गरेको है, त्यो बजेट विनियोजन गर्दाखेरि के कति खर्च भएको छ त्यो रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भएको छ भयो भएन त्यसको विवरण समेत पेश गर्ने गर्दछ है। अर्थात् अघिल्लो आर्थिक वर्षमा जुन बजेट विनियोजन गरेको हुन्छ त्यो बजेट विनियोजन खर्च भएको छ कि छैन है, यदि खर्च भएको छ भने सो अनुसारको लक्ष्य र उद्देश्य प्राप्ति भएको छ कि छैन भने सबै विवरण के गर्छ भने यसले पेश गर्ने गर्दछ है। जुन लेखा परीक्षणको के छ भने हामी त्यसको महत्त्वमा पनि पर्ने गर्दछ है। अरू कुरा हामी यहाँबाट हेर्दाखेरि बजेटको त्यो प्रधानमा संवैधानिक प्रधानमा के भन्छ भन्दा नेपालको संविधानमै के गर्छ भन्दा राजस्व र व्ययको अनुसार प्रत्येक वर्ष ज्येष्ठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ। कहिले त? ज्येष्ठ 15 गते है। ज्येष्ठ 15 गते के गर्नुपर्छ भन्दा प्रत्येक वर्ष ज्येष्ठ 15 गते सङ्घीय संसदमा के गर्छ भन्दा बजेट प्रस्तुत गर्नु अर्थात् पेश गर्नु पर्ने संवैधानिक व्यवस्था रहेको छ है। अर्को के छ भने त बजेटमा के भनेको छ अर्को त कानुन बमोजिम बाहेक कुनै कर लगाउन र उठाउन नपाइने है। कानुन जसले तोकिया छ जुन कानुन बमोजिमको बाहेकमा त्योभन्दा बढी कर असुली गर्नु परेन, लगाउन पनि परेन। यो भनेको सबभन्दा पहिला भनेको म्याग्ना कार्टा है, 1215 को जुन म्याग्ना कार्टा छ, जुन म्याग्ना कार्टामा पनि के भनेको छ भन्दा कानुन बमोजिम बाहेक कुनै पनि ऋण र के अरे कुनै पनि कर लगाउन र उठाउन नपाइने व्यवस्था गरेको छ। कहिले त 1215 को म्याग्ना कार्टामा पनि यो कुरा उल्लेख गरिएको छ है। अर्को के हुन्छ भने कानुन बमोजिम हैन, नेपाल सरकारले कानुन बमोजिम बाहेक कुनै पनि ऋण लिन र जमानत दिन पाउने छैन। जुन कानुन छ त्यो कानुनको अधीनमा रहेर मात्र नेपाल सरकारले के गर्छ भने ऋण लिने गर्दछ है। यो अर्को के छ भने विनियोजित एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य कुराहरू ऐनद्वारा हुनेछ। अब यस शीर्षकमा मानौ यो बनेको कुनै बेलामा महामारी फैलिएको बेलामा जस्तो यो कोरोना फैल्यो होइन, अब कोरोनामा के गर्छ भने 10 करोड के भयो त एउटा कोरोना कोष भयो, त्यो कोरोना कोषमा सार्कमा पनि व्यवस्था गरेको जसमा नेपालमा कति त 10 करोड जम्मा हुनेछ है। 10 करोड भनेको त्यसमा जम्मा गर्नुपर्छ है। अब यो कोरोना कोष त पहिला थिएन है, तर राज्यमा के भयो भने त आर्थिक के अरे महामारी फैलिएको छ होइन, कुनै रोगको महामारी फैल्दाखेरि सङ्कट हुँदाखेरि के गर्नुपर्छ सबै शीर्षकबाट अन्य शीर्षकहरूबाट के गर्छ भने बजेट कटौती गरेर त्यस कोषमा हाल्ने गर्दछ है। यो के गर्यो त आर्थिक कोषमा है, के अरे कोरोना कोष है, कोरोना कोषमा कति रकम जम्मा गर्ने व्यवस्था त 10 करोड। यो भनेको अफिसरको फर्स्ट लेभलमा सोधेको क्वेसन पनि छ है। नेपाल सरकारको कोरोना कोषमा कति रकम विनियोजन के अरे राख्नको लागि त्यो ऐन बनाएको छ भने त कति रकम राख्नको लागि त्यो ऐन बनाएको छ भने त 10 करोड। कति रुपियाँ राख्ने गर्दछ त 10 करोड।
कसमा त? कोरोना कोष। यो हाम्रो के भयो त? संवैधानिक प्रावधान है। अर्को एउटा ऐन छ है, नीति के अरे ऐनगत वा नीतिगत कानुनीगत प्रावधान के छ भने त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। एउटा ऐन छ के? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 है। त्यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले के भनेको छ भने यो 70को परिच्छेद 3 मा है, परिच्छेद 3 मा है, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 3 मा के भनेको छ भन्दा राजस्व र व्ययको अनुमानसँग सम्बन्धित कुराहरू दिएको छ है। त्यो परिच्छेद 3 मा के दिएको छ त? राजस्व र व्ययको अनुमानसँग सम्बन्धित कुराहरू दिएको छ। जुन अनुसार जस अनुसार के भन्छ भने त योजना आयोग है, योजना आयोगले आर्थिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा 3 आर्थिक वर्ष अवधिको मध्यमकालीन खर्च संरचनाको खाका तयार गर्नुपर्ने व्यवस्था गरिएको छ है। कसले त? आर्थिक योजनाले 3 आर्थिक वर्ष अवधिको मध्यकालीन खर्च है, त्यसलाई MTEF भन्छ है, को खाका तयार गर्नुपर्ने प्रावधान रहेको छ हैन। अर्को के छ भने त स्रोत साधनको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने है, बजेटको सीमा र मार्गदर्शन पठाउनु पर्ने हैन। यी कुराहरूदेखि लेखा उत्तरदायी अधिकृतले है, लेखा उत्तरदायी अधिकृतले आफू र आफ्नो मातहतका कार्यालय वा निकायको आगामी वर्षको नीति तथा कार्यक्रम सहित बजेट प्रस्ताव तयार गरी तोकिएको समयभित्र अर्थ मन्त्रालयमा पठाउनको लागि कुराहरू विस्तृत उल्लेख गरिएको छ। कहाँ त? वित्तीय के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा के अरे परिच्छेद 3 मा है, त्यो कुराहरू उल्लेख गरिएको छ। अरू हामी के हेरौँ भने अब अब्जेक्टिभमा धेरै त्यहाँ इम्पोर्टेन्ट पनि हुन्छ है। त्यो विशेष व्यवस्थाहरू हाम्रो बजेट सम्बन्धीको विशेष व्यवस्थाहरूमा हामी हेरौँ के छ भने त हाम्रो नेपालमा भनेको 2008 सालमा सर्वप्रथम बजेटको सुरुवात भएको छ है, जसमा आयतर्फ रु 3.5 लाख है, रु 305 लाख है, 3.5 305 लाख आयतर्फ के तर्फ यो थियो त? आयतर्फ थियो है, आयतर्फ है। अर्को भनेको रु 525 लाख है, 525 लाख के तर्फ थियो त? अनुमान के थियो त? व्ययतर्फ है, व्यय। 2008 को कुरा मैले भन्छु है, विक्रमसम्म 2008 है माघ 21 गतेको जुन बजेट प्रस्ताव आएको थियो, बजेट आएको थियो, त्यो बजेटमा भनेको आयतर्फ कति बजेट थियो त? 305, व्ययतर्फ कति थियो त? 525। तर हालको बजेट भनेको आय र व्ययतर्फ नभएर के गर्छ त भने त प्राथमिकताको क्षेत्रको आधारमा चालुगत, पुँजीगत र वित्तीयगत भनेको तीन प्रकारको बजेट छुट्याएको। त्यसपछि यो 2008 पछि हाम्रो 2013 को कुरामा है, विक्रमसम्म 2013 सालमा योजनाबद्ध विकासको थालनी भएको छ है। योजनाबद्ध विकासको थालनी कहिले भयो त? 2013 साल है, विक्रमसम्म 2013 सालमा छ। र आर्थिक वर्ष 2013-14 बाट सरकारी बजेटमा प्रथमगत के अरे प्रथमगत चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान वृत्त प्रस्तुत गर्न थालेको। अर्थात् योजनागत बजेटको विकास कहिले भयो त? 2013। त्यति याद राख्नु पर्छ है। अब त्यस्तै भनेको 2023 सालमा है, 2013 सालमा नै के गरेछ भने 2013 सालमा नै के गरेछ भने दुई प्रकारको बजेटमा वर्गीकरण गर्यो, एउटा साधारण र एउटा अर्को विकास है। एउटा के गर्यो त? साधारण र एउटा विकास, साधारण र अर्को विकास। यो 2013 सालमा विक्रमसम्म 2013 सालमा के गर्यो भने त साधारण र विकास तर्फ के अरे बजेटको वर्गीकरण है। अनि साधारण विकास स्तर हैन, कहिलेदेखि बजेटलाई साधारण र विकास गरी दुई प्रकारमा वर्गीकरण गरेको त विक्रम सम्वत 2013 साल है। त्यसपछि भनेको आर्थिक वर्ष 2019-20 है, अब 2019 र 20 मा है, यो दुवैमा के गरेको आर्थिक वर्ष 2019-20 मा नयाँ श्रेष्ठ प्रणालीको विकास गर्यो, नयाँ श्रेष्ठ प्रणाली। आर्थिक वर्ष 2019-20 मा के गर्यो त नयाँ श्रेष्ठ प्रणाली ल्याएको छ र नेपालभरि बनेको यो नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि नेपालभर पुरा लागू गर्यो त विक्रम सम्वत के अरे आर्थिक वर्ष 2024-25 है। नयाँ श्रेष्ठ प्रणाली सरकारी जुन श्रेष्ठ प्रणाली छ हैन, जुन नयाँ श्रेष्ठ प्रणाली बनेको कहिलेदेखि आएको छ त विक्रम सम्वत के अरे आर्थिक वर्ष 2019-20 देखि आएको छ भने नेपालभर कहिले लागू भयो त आर्थिक वर्ष 2024-25 है। र यो भनेको अर्को भनेको राजस्वको विस्तृत वर्गीकरण, राजस्वको विस्तृत वर्गीकरण योमा के गर्छ नयाँ श्रेष्ठ प्रणाली ल्याएको छ। यहीमा आर्थिक वर्षमा के गर्छ भने राजस्वको विस्तृत वर्गीकरण गरेको छ है। राजस्वको विस्तृत वर्गीकरण भनेको कहिलेदेखि गर्यो त विक्रम सम्वत 2019 के अरे आर्थिक वर्ष 2019 र 20, 2019-20 मा के गर्यो त बजेटलाई के गर्यो भने त सरी है 2020 र 21 मा है, 2020 र 21 मा के गर्यो भने त यो बजेटको के गर्यो त विस्तृत वर्गीकरण गर्यो है। 2019-20 मा नयाँ श्रेष्ठ प्रणाली ल्याएको हो, 20-21 मा के गर्छ राजस्वको विस्तृत वर्गीकरण गरेको। अर्को के हुन्छ भने त हाम्रो नेपालमा 2026-27 मा है, 2026-27 है, यो 2026-27 मा के गर्यो त कार्यक्रम बजेट ल्यायो। कार्यक्रम बजेटको सुरुवात कहिले गर्यो त 2026-27 मा। कार्यक्रम बजेटको सुरुवात भनेको 2026-27 मा कार्यक्रम बजेट भनेको हाम्रो नेपालमा दिएको छ। र यो कार्यक्रम बजेटको सुरुवात भनेको कहाँदेखि भएको त अमेरिका। कार्यक्रम बजेटको सुरुवात कहिले कहाँबाट भएको त अमेरिकाबाट भएको छ। नेपालमा कहिले आएको त 2026 साल। आर्थिक वर्ष 2000 आर्थिक वर्षमा सोद्धाखेरि 2026-27, विक्रम सम्वतमा सोद्धाखेरि 2026 साल है। र एउटा कार्यक्रम बजेटको साथमा यही जोड्छु एउटा लैङ्गिक उत्तरदायी बजेट है, लैङ्गिक उत्तरदायी। यो लैङ्गिक उत्तरदायी बजेट भनेको कहाँबाट आएको त अस्ट्रेलिया। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको त अमेरिकामा के अरे अस्ट्रेलियाबाट। कार्यक्रम बजेटको सुरुवात कहिले भएको त कहाँबाट भएको त अमेरिकाबाट। हाम्रो नेपालमा कहिले ल्यायो त 2026 साल है। त्यस्तै भनेको अब 2064-65 मा है, यो भनेको लैङ्गिक उत्तरदायी बजेट भनेको अस्ट्रेलियाबाट के अरे अस्ट्रेलियामा सर्वप्रथम आएको भने हाम्रो नेपालमा कहिले आएको छ त आर्थिक वर्ष 2064-65। कार्यक्रम बजेट अमेरिकाबाट, नेपालमा 2026-27 आर्थिक वर्ष 2026 विक्रम सम्वत। लैङ्गिक उत्तरदायी बजेट भनेको अस्ट्रेलियाबाट आएको छ, नेपालमा कहिले आएको 2064-65 आर्थिक वर्ष 2064 भनेको के त विक्रम सम्वतमा त्यो बजेट भनेको हाम्रो नेपालमा भित्रिएको छ। अनि त्यसपछि नेपालको संविधान 2072 मा संसदमा बजेट पेश गर्ने समय समेत तोकिएको छ कहिले त ज्येष्ठ 15 गते है। ज्येष्ठ 15 गते भनेको संसदमा बजेट प्रस्तुत गर्नु पर्ने व्यवस्था गरिएको छ है।
अब 2078 र 79 को बजेट भनेको हाम्रो सोध्दैन। अब 79 र 80 को है, 79 र 80 को बजेटमा हामी अब 79 र 80 को बजेट हामी है विक्रम सम्वत 2000 फेरि आर्थिक वर्ष 2079 र 80 को बजेट, अब 2079-80 को बजेट, अब 79-80 को बजेटमा आएर है। पहिला हामी 2078-79 मा 7% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। त्यसमध्ये मुद्रास्फीति दर है, मुद्रास्फीति दरमा बनेको 6.5% है, मुद्रास्फीति दरमा कति त 6.5% त्यो गरेको छ भने आर्थिक वृद्धि दर कति त 7% अनुमान गरिएको छ। अब हाम्रो 2079-80 को बजेटमा है, 2079-80 को बजेटतर्फ हेर्दाखेरि चालुगत खर्च है, हाम्रो इक्जाममा सोध्न पनि सक्छ है। चालुगत खर्चमा के गरे त भने तीन प्रकारको चालु है, पुँजी र वित्तीय, तीन प्रकारको बजेटमा के गर्छ प्राथमिकता क्षेत्र अनुसार तीन प्रकारको बजेटमा छुट्याएको छ। जुन चालुगत बजेटमा भनेको 42% भनेको कुल बजेटको 42% के गर्छ त। अनि हामी सर्टकटमा भन्दाखेरि 17 खरब 93 1793 होइन 1793.83 अर्ब बजेट विनियोजन गरेको छ भने खर्च है चालुगत खर्च कति बजेट विनियोजन गरेको छ भन्दा 42%। त्यस्तै पुँजीगत तर्फ भनेको 21.2% है, पुँजीगत भनेको कति त 21.2%। अनि यस्तै भनेको वित्तीय बजेट भनेको 12.8%। यो तिनवटालाई घोक्नु पर्यो है। कुन त चालुगतमा 42 है, पुँजीगतमा 21.2% है। हामी कसरी याद गर्न सक्छौँ भने यहाँबाट हेर्नुहोस्, 21 दुना 42 है, 21 दुना 42 भनेको 21.2 भनेको पुँजी र 42 भनेको चालुगत, अनि वित्तीय भनेको के हो त यहाँ हेर्नुहोस् 21 छ, पुँजीबाट हामी दुवैको याद गर्न सकिन्छ है। 21 यसलाई पल्टाउनुहोस् 12 होइन पोइन्टमा 8% है। चालु भनेको 42%, पुँजी भनेको 21.2%, वित्तीय भनेको 12.8% बजेट भनेको विनियोजन गरेको छ। अब आएका मध्ये है पुँजीगत बजेटतिर कति पर्सेन्ट बजेट विनियोजन गरेको छ भने 81 21.2% है। अर्को एक सालमा कसरी सोधिया छ भने त्यो खरिदारमा सोधिया थियो सायद है। खरिदारमा कसरी क्वेसन सोधिया थियो भने वित्तीयतर्फ कति बजेट विनियोजन गरेको छ 230 है, 230.22 अर्ब है। पुँजीगत तर्फ कति गरेको छ भने त 380.38 अर्ब, 380.38 अर्ब कुनमा त पुँजीगतर्फ। अनि चालुगत भनेको कति गरेको छ भने त 753.40 है, 753 स्थानीय त .40 अर्ब। हाम्रो देशमा कतिवटा स्थानीय तह छ? 753 है। अनि 753 भनेको चालुगत खर्चमा कति बजेट छ त? के अरे 753.40 अर्ब, 42%मा 42%, पुँजीगतमा पर्सेन्टमा 21.2%, रकममा 380.38 अर्ब, वित्तीयमा 12.8%, 230.22 के अरे 22 अर्ब बजेट विनियोजन गरेको छ है। यसरी गरेको भनेको के हो भने त स्थानीयगत बजेट है, के अरे स्थानीयगत बजेट भनेको प्रदेश र स्थानीय तहमा कति वित्तीय स्थानान्तर कुल विनियोजन गरेको छ भने कति बजेट विनियोजन गरेको छ भन्दा प्रदेश र स्थानीय तहमा 24% है, प्रदेश र स्थानीय तहमा 24% बजेट विनियोजन गरेको छ भने यो 24% बजेट विनियोजन यहाँबाट हेर्नुहोस् है, स्थानीय र प्रदेशमा 24%, 42% कसको थियो त? यहाँ पुँजी कर के अरे चालु कर, चालु करमा 42%, प्रदेश र स्थानीयमा कति त? यसलाई पल्टाउनुहोस् 24% बजेट विनियोजन गरेको त। त्यसलाई हामी रकममा हेर्दाखेरि कति छ त? 429.83 अर्ब यति बजेट विनियोजन गरेको छ। कुनमा त? प्रदेश र स्थानीय तह। अब हामी कति रकम कहाँबाट आएको छ है, बजेटलाई विनियोजन गर्दाखेरि, बजेट बनाउँदाखेरि कहाँबाट कति रकम आएको छ भने हामी त्यो हेरौँ है। खर्च बेहोर्ने स्रोत अब 2079-80 को खर्च बेहोर्ने स्रोत है, खर्च बेहोर्ने स्रोतहरू। यो खर्च बेहोर्ने स्रोतहरूमा हाम्रो कहाँबाट कति रकम आएको छ भने राजस्व है, राजस्वबाट 1240.11 अर्ब है, 40.11 अर्ब है। वैदेशिक अनुदान है, वैदेशिक अनुदानबाट कति आएको छ त? वैदेशिक अनुदान है, वैदेशिक अनुदानबाट कति आएको छ त? 55.46 55.46 अर्ब आएको छ है। त्यस्तै भनेको वैदेशिक ऋणबाट, यो अनुदान भयो है, अनि अर्को के हुन्छ त? ऋणबाट। त्यो वैदेशिक ऋणबाट कति आएको छ भने त 242.426 है, 242.26 अर्ब है। वैदेशिक ऋणबाट कति आएछ त? 242.26 अर्ब आएछ भने आन्तरिक ऋणबाट फेरि आन्तरिक ऋणबाट फेरि कति आएछ त? 256.0 अर्ब, 256.0 अर्ब आएको छ। अर्को हामी हेर्दाखेरि लैङ्गिक उत्तरदायी बजेट अनुसारको वर्गीकरण। लैङ्गिक उत्तरदायी बजेट भनेको 2064-65 आएको छ, त्यो अनुसार कति बजेट विनियोजन गरेको छ, बजेटलाई कसरी वर्गीकरण गरेको छ भने हामी त्यो।
आन्तरिक ऋण भनेको कहाँबाट आउँछ?
आन्तरिक ऋण भनेको हाम्रो के अरे यो व्यक्तिहरूबाट, जसरी चौकीहरू पनि ऋण दिन्छ नि त, नेपालको सबभन्दा धनिक व्यक्तिहरू होइन, कुनै कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरूले पनि दिने गर्दछ होइन, त्यो आन्तरिक हो है। र विदेशबाट लियो भने त वैदेशिक व्यक्तिबाट, संस्थाबाट होइन, फ्याक्ट्रीहरू त्यो हुन्छ, त्यो इन्डस्ट्रिजहरूबाट जुन ऋण लिने गर्छ त्यो ऋण भन्छ आन्तरिक ऋण। अर्को हामी लैङ्गिक उत्तरदायी बजेट अनुसारको वर्गीकरण है। लैङ्गिक उत्तरदायी अनुसारको बजेटको वर्गीकरण हेर्दाखेरि हाम्रो यो अनुसार के हुन्छ भने त तीनवटा तहमा वर्गीकरण हुन्छ है। लैङ्गिक उत्तरदायी बजेट, जलवायु परिवर्तनको बजेट होइन, त्यो तीनवटा तहमा बजेट विनियोजन हुन्छ। एउटा प्रत्यक्ष लाभ, एउटा अप्रत्यक्ष लाभ र एउटा तटस्थ हुन्छ है। डाइरेक्ट, इन्डाइरेक्ट र एउटा न्युट्रल हुन्छ है। प्रत्यक्ष लाभ है, एउटा अप्रत्यक्ष लाभ, एउटा न्युट्रल है, तटस्थ। योमा हामी हेर्दाखेरि पनि दुवैलाई एकैचोटि हेर्छौँ। लैङ्गिक उत्तरदायी बजेट है, एउटा के हुन्छ त वातावरणीय परिवर्तन बजेट है, जलवायु है, जलवायु परिवर्तन बजेट है। जलवायु परिवर्तन बजेट बारेमा हामी यहाँ है। यो लैङ्गिक उत्तरदायी बजेटको प्रत्यक्ष लाभतिरमा 40.25% है, 40.25%। लैङ्गिक उत्तरदायी बजेटको तर्फ प्रत्यक्ष लाभतिर कति छ त?
25% अनि रकममा हेर्दाखेरि 721.198 है, 721.98 अर्ब, 721.98 अर्ब। कुनतर्फ त? प्रत्यक्ष लाभतर्फ। त्यस्तै भनेको जलवायुतर्फ हेर्दाखेरि कति छ त? 5.90 है, 5.90%। अनि रकममा हेर्दाखेरि कति त? 105.85 अर्ब। यो प्रत्यक्षतिर भयो। कसको त? लैङ्गिक उत्तरदायी बजेटको, जलवायु परिवर्तन बजेट है। अब अप्रत्यक्ष है, अप्रत्यक्षतर्फ हेर्दाखेरि लैङ्गिक उत्तरदायी बजेटमा 34.95%, 34.95% है। अनि त्यसको रकममा हेर्दाखेरि 626.94 है, 626.94 अर्ब। त्यस्तै भनेको जलवायु परिवर्तनतर्फको बजेटमा हेर्दाखेरि कति त? 28.0 है, 28.08%। अनि यसको रकममा हेर्दाखेरि 503.64, 503.64 अर्ब। त्यति बजेट विनियोजन भएको छ हैन। त्यस्तै तटस्थ न्युट्रलमा कति भएको छ त? 1184 है, 66.02% हैन, र 1184.35, 1184.35 अर्ब। कुनमा त? लैङ्गिक उत्तरदायीमा हैन। अनि भनेको यो 66.02 भनेको जलवायु छ है, 66.02% भनेको जलवायुको 1184.35 अर्ब। यो जलवायु परिवर्तनतर्फ छ भने लैङ्गिक उत्तरदायी बजेटतर्फ कति छ त? तटस्थको 24.80 है, 24.80% है। अनि त्यसको रकममा फेरि कति छ त? 444.92 अर्ब। यति बजेट विनियोजन भनेको हाम्रो के को आधारमा भएको छ त? लैङ्गिक उत्तरदायी बजेट र जलवायु परिवर्तनको अनुसार बजेटको वर्गीकरण गरिएको छ। अब हेर्नुहोस् है, 2079 के अरे 78-79 आर्थिक वर्ष 2078-79 र 2079-80 को आर्थिक वर्षमा योमा आर्थिक वृद्धि दर है, योमा आर्थिक वृद्धि दर बनेको 7% लिएको थियो, मुद्रास्फीति दर 6.5 है। अनि भनेको 2079-80 तर्फ बनेको कति त? 8% लिएको छ, मुद्रास्फीति दर बनेको 7% है। यहाँ हेर्नुहोस् 2078 है, आर्थिक वर्ष 2078-79 तर्फ बनेको आर्थिक वृद्धि दर कति अनुमान गरिएको थियो त? 7%, मुद्रास्फीति दर कति त? 6.5। यो पालिको 79-80 मा 8% बनेको आर्थिक वृद्धि दर र 7% बनेको के हो त? मुद्रास्फीति दर बनेको अनुमान गरिएको छ। तर योभन्दा हाफ पनि भइहाल्यो भने नेपालको लागि ठिकै हुन्छ है। अनुमान गर्नमा के छ हैन, हामी पनि सूर्यमा
-14% जान्छ।
हो।
अघि त अनुमान बजेट चाहिँ 7% चाहिँ भन्नुभएको थियो जस्तो लाग्यो।
पिछले साल पनि थियो त।
पोहोर साल त हाम्रो कोरोनाले गर्दा अलिकति खायो है।
कोरोनाले त लुट्यो, कहाँ खायो, सबै नेताले लुट्यो।
अर्को हेर्नु है, बजेट चक्र। बजेट चक्रमा हामी हेरौँ, FAEE है, यो याद है। बजेट चक्रमा हामी चारवटा कुरा हेरौँ है।
बजेट चक्रमा चारवटा कुरा छ। एउटा तर्जुमा है, तर्जुमा गर्छ, त्यसपछि स्वीकृति, है, त्यसपछि कार्यान्वयन, अनि त्यसपछि भनेको मूल्याङ्कन है। यो के भन्छ? बजेट चक्र। बजेट चक्र भनेको के हो त? तर्जुमा, स्वीकृति, कार्यान्वयन र मूल्याङ्कन। तर्जुमा, स्वीकृति, कार्यान्वयन र मूल्याङ्कन भनेको फर्मुलेसन, एप्रुभल, एक्जिक्युसन र इभ्यालुएसन है। यो गरेर चारवटा के हुन्छ भनेर निम्नमध्ये बजेट चक्रमा कुन पर्दैन? यो चारवटा बाहेक अरू पर्दैन।
तर्जुमा फर्मुलेसन भनेको के उत्पाद बनाउनु?
हजुर,
तर्जुमा भनेको बनाउनु
हो,
प्लानिङ गर्नु होला हुन्छ।
त्यही हो।
तर्जुमा भनेको प्लानिङ गर्ने, कहाँ कहाँबाट के के स्रोतहरूबाट के कति रकम आउँछ त्योहरू हेर्ने। अब यहाँ हेर्नुहोस्, एउटा सङ्केत छ है बजेटमा। सङ्केत भनेको एउटा P1, P2 वा P3 है। यो P1 ले के जनाउँछ, P2 र P3 के जनाउँछ भने P1 है, P1 ले राष्ट्रिय योजना आयोगले है के भन्छ भने बजेटमा परेका कार्यक्रमहरूमध्ये P1 भनेको आयोजनाको राष्ट्रिय योजना आयोगले हैन, P2 P3 ले भनेको आयोजनाको सम्बन्धित मन्त्रालयले। यसले के हुन्छ? राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग यो भनेको त्यो मन्त्रालय है, मन्त्रालय। P1 लेखेको हुन्छ, यो के को सङ्केत? राष्ट्रिय योजना आयोगको। अनि भनेको त्यो मन्त्रालयको भन्छ P2 वा P3 भन्छ है। यसलाई भन्छौँ कि हामी त performance based release system, PBRS है। बजेटमा PBRS को फुल फर्म के हुन्छ? PBRS, PBRS को फुल फर्म के हुन्छ भनेर पर्फर्मेन्स बेस्ड अनि रिलिज सिस्टम, यो PBRS को फुल फर्म के हुन्छ भन्दा पर्फर्मेन्स बेस्ड रिलिज सिस्टम। अब हामी बजेटकोमा यति कुराहरू हामीलाई हेर्नु पर्दछ। अब हामी आज त्यो त सक्दैन, लेखा परीक्षण, लेखा र लेखा परीक्षण, सरकारी लेखा र लेखा परीक्षण हामी भोलि पढ्छौँ। यो आज बजेट सम्बन्धी हामी यति कुराहरूमा हामी न्युमेरिकल छ र यसको मैले नोट आज फेरि पठाइदिन्छु है, लेखा परीक्षण सहितको नोट मैले आज पठाइदिन्छु।
हुन्छ
हुन्छ सर। सर यो सुन्नु न,
भन्नु न।
79 र 80को चाहिँ अनुमान चाहिँ बजेट कति चाहिँ 7% चाहिँ भन्नुभयो?
अनुमानित वृद्धि दर थियो त्यो, आर्थिक वृद्धि दर।
बढ्ने
यहाँ हेर्नुहोस् है, 2078-79 को आर्थिक वृद्धि दर भनेको 7%, मुद्रास्फीति दर भनेको 6.5%।
ए चाहिँ मुद्रा वृद्धि दर
सेम छ 79-80 मा पनि नि।
2079-80 को फेरि है, यो भनेको 8%, मुद्रास्फीति दर भनेको 7%। यहाँ याद राख्नु है, 78-79 को 7%, मुद्रास्फीति दर 6%, 79-80को 8% आर्थिक वृद्धि दर र मुद्रास्फीति दर भनेको 7%।
ठिक छ सर।
आर्थिक वृद्धि दरमा 0.5% कम कसको हुन्छ त? मुद्रास्फीति दर। अर्को एउटा के कुरा मैले यसमा बजेटमा भन्न छोडेको भने बजेट तर्जुमा के को आधारमा गरिन्छ है? Top to bottom, top to bottom एप्रोचमा है, टप टु बटम एप्रोचमा बजेटको तर्जुमा प्रक्रिया सञ्चालन गर्दछ। यो याद, टप टु बटम। अरू केही छ?
छैन केही।
हाम्रो बढी मात्रामा पढ्नु भनेको यो है, बजेट, निजामती सेवा ऐन है, त्यो कुराहरूमा बढी क्वेसन सोध्न सकिन्छ, किनभने नुमेरिकल भनेको सबभन्दा बढी यसैबाट आउँछ। नुमेरिकल भन्छौँ, अब्जेक्टिभ क्वेसनहरू बढी मात्रामा यहीबाट बन्छ।
डेटहरू चाहिँ याद गर्न गाह्रो कि सर, अरू त केही थिएन। डेटहरू चाहिँ याद गर्न एकदम गाह्रो कि सर, केही छ सर?
यहाँ हेर्नुहोस् है, डेटहरूलाई के गर्नु भने यहाँ एउटा पेपरमा लेख्नुहोस्, 2 दिन 3 दिनपछि, 2 दिन 3 दिनपछि एकचोटि हेर्नुहोस् है।